नमस्कार, म डम्बर साई, जाजरकोट नलगाड नगरपालिका वडा नम्बर 13 फम्दा गाउँदेखि। यो एउटा काल्पनिक अनि मेरो जीवनकै पहिलो उपन्यास हो, सुनेर माया गरिदिनुहोला। हिमचुलीको ढुङ्गा अनि त्यस ढुङ्गाको यात्रा। म एउटा ढुङ्गा हुँ। मेरो काँधबाट घाम झुल्किँदा आसपासका गाउँहरू पहिल्यै देखिन्छन्। आसपासका गाउँका मान्छेहरू कराउँदा, काकाकोल गर्दा अनि बिहान पहिलो परमा बासेको भालेको आवाज, रातभरि झ्याउ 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 भुकेका कुकुरको आवाज मेरो छेउसम्मै ततपन्नै सुनिन्छ। ती जङ्गलका चिरबिर चिरबिर गर्ने चरीहरूको आवाज, ती जङ्गली जनावरहरूको ती आफ्ना आफ्नै स्पर्शहरू अनि मेरो छेउतिरै बासिरहने डाँफे मुनालहरू, ती आफ्ना आफ्नै धुनमा कराउने जङ्गली पन्छीहरू मलाई साह्रै मनपर्छ। अनि ती पलाउँदै गरेका वसन्त ऋतुका पालुवाहरू अनि ती फक्रिँदै गरेका फुलका सुगन्धहरू त्यो चञ्चल हावाले उडाउँदै उडाउँदै मलाई बेसरी छुन्छ। अनि मेरो काखभरि बादलका भुवाहरू नाचिरहन्छन्। कहिले हिउँ परेर हिउँको पछ्यौरीले ढपक्कै ढाक्छ मलाई। जब हिउँको पछ्यौरी ओढेर म सेतै देखिन्छु, जति टाढा क्षितिजबाट हेऱ्यो मेरो सुन्दरता अझै बढ्दै जान्छ। कहिले मेरो काखमुनि गुराँस चमेली फुलेर राताम्मै देखिन्छन् वनपाखाहरू। अनि हेर्दा तल कलकल बग्ने त्यो नदी आफ्नै गतिले बगिरहेको हुन्छ। गाउँका मानिसहरू कहिले गहुँ, कोदो, फापर अनेक किसिमका बालीहरू लगाउँछन्। अनि त्यो फम्दा गाउँको मान्छेहरू मलाई साह्रै मनपर्छ। म उनीहरूको दिनचर्या निहालेर बेसरी हेर्छु। अनि विवाहमा जन्तीको लहर, मर्दा सागरसम्मै पुग्ने मलामी हुन्छन् त्यो गाउँका। अनि तल बुर्ता गाउँ पनि त्यही गाउँका मान्छेहरू बस्छन्। त्यहाँ कोही बसेका बारमास बस्ने मान्छेहरू पनि उनीहरूको पनि बेग्लै रहनसहन, बेग्लै लुवाइखुवाइ हेर्दा मनभित्रै पस्ने व्यवहार हुन्छ। कति मिलनसार हुन्छन् त्यो गाउँका मान्छेहरू। म हेर्छु दामाचौर मूल बजार हुँदै होली चिला हुँदै ऊ पारि गोतामसम्म, अनि त्यसरी हेरिरहन्छु म। सायद मेरो यात्रा सुरु भएछ क्यारे। आज बादल बेसरी मरारिन थाल्यो, गज्रिन थाल्यो, बज्रिन थाल्यो। बिजुलीका चम्किएका ती रेखाहरू मेरो छेउसम्मै उछिटिएर पुग्छन्। अझ भनौँ भने त दुई चारवटा उल्काहरू त मेरो छातीमा बज्रिसकेका छन्। जब मेरो बिच पाटामा उल्का बज्रियो, म चर्किएछु। अनि केही दिन त म त्यही चर्किएरै त्यो फम्दा गाउँलाई निहालेर हेरिरहेँ। जब मेरो यात्राको दिन सुरु भएछ क्यारे, महिनौ दिनसम्म बर्सात लागिरह्यो। मेरो जग भिजेछ अनि म बिस्तारै बिस्तारै सर्न थालेछु। जब सर्दै सर्दै वर्षौँपछि मेरो सर्ने ठाउँ नै सकिएछ र कुल्टे पर्दै एकपल्टी मारे। जब एकपल्टी मारे सारा वन गर्जियो। ढुङ ढुङ मेरो आवाज सुनेर ती पन्छीहरू कराउँदै भागे, ती जङ्गली जनावरहरू कति मरे कति भागे। त्यो गाउँका मान्छेहरू पनि बेसरी कराउन थाले। म जहाँ जहाँ बज्रिन्छु त्यो ठाउँको रूप रङ नै बदलिन्छ। त्यहाँ कति प्राणीहरू मरे, कति माटोहरू धुलो बनेर आकाशमा उडे, तर कति त्यहाँको त्यो अनौठो दृश्य बन्यो। जब म पल्टिँदै गर्दा पल्टिँदा पल्टिँदै एउटा समथल भूभागको पाखामा पुगेँ।
अनि त्यही पाखामा एउटा ठुलो ओढार बनेर बसेँ, धस्रिँदै गएर रोकिएँ। जब म त्यहाँ बसेँ, सुरु सुरुमा त जङ्गली जनावर पन्छीहरू त्यहाँको मानिसहरू मेरो आसपास आउन डराउँथे। जब वर्ष बित्दै गयो, मेरो रङ बदलिँदै गयो, स्याली पलाएर मेरो जिउ पहेँलै बन्यो, माथिल्लो भागमा कालो कलर लाग्यो। अनि केही बिरुवाहरूका जराहरूमा चर्किएको चिराहरूमा जरा काटिन थाल्यो। त्यसपछि पन्छीहरू आएर त्यो चर्किएको चपेराभित्र आफ्नो बच्चाहरू हुर्काउने घर बनाउन थाले, कति बास बस्न थाले। अनि एउटा बुढो मालिकाई पनि आफ्नो बथान ल्याएर हरेक दिन त्यही मेरो गुफाको आरमा बस्थ्यो। अनि बर्खायाममा झरी परेर लुथ्रुम्मै भिजेका ती गोठालाहरू कालो छाताको टुप्पोले मेरो तल्लो भागमा कोर्दै भित्र पस्दै अनि ओत लाग्थे। जब घाम लाग्थ्यो अनि त्यो ओह्रालसँग फर्किएर हेर्दै बाहिर निस्किन्थे। कतिले त भन्थे यो ओह्राल त साँच्चीकै हाम्रै लागि बनेको हो। अनि फेरि गोठालाहरू आफ्नो गाईको बथान, भैँसीको बथान, भेडाको बथान, घोडाको बथान लगेर आफ्नो घरतिर लाग्थे। त्यसरी बस्दा वर्षौँ बित्यो मेरो त्यही ठाउँमा। सायद अब फेरि अझै टाढासम्मको मेरो यात्रा सुरु भएछ क्यारे। त्यो नदीले छाल हान्दै भत्काउँदै, छाल हान्दै भत्काउँदै गरेको डिल मेरो छेउसम्मै पुग्यो। जब एक दिन बर्सात ठुलो पर्छ, आधी भेरी आउँछ अनि मेरो जग भत्काएर मलाई पनि पल्टाएर त्यो कालो धमिलो नदीको बिचमा पुर्याउँछ। अनि त्यो ठुलो भेरीको छालले भेलले मलाई बगाएर पल्टाउँदै पल्टाउँदै सार्दै लान्छ। अनि मेरो रङ फेरि बदलिन थाल्यो। म ठोकिएर बज्रिएर फुटिएको ठाउँमा सेतै देखिन्छु, कतै पानीको लेउ लागेर रातै हरियै पहेँलै देखिन्छु। अनेक किसिमको रङ बस्न थाल्यो मेरो शरीरभरि। त्यसरी पल्टिँदा पल्टिँदै मलाई भेलले बगाउँदा बगाउँदै तराईको फाँटसम्म पुर्यायो र त किनारा लाएरै छोड्यो। जब म किनारामा आएँ, मेरो आधा शरीर जमिनमा थियो, आधा शरीर पानीभित्र भिजेको थियो। अनि त्यो गाउँको मान्छेहरू मरेको मान्छेलाई पिण्ड दिँदा मेरै शरीरमा टेकेर पानीमा पिण्ड बगाउँथे। त्यो गाउँ बस्ती बगाउने त्यो नदीको डर भएछ क्यारे। त्यहाँका गाउँको मान्छेहरू मिलेर सल्लाह गरेर कारे जाली लगाउने प्लान गरेछन् क्यारे। अनि विभिन्न औजारहरू ल्याएर मलाई फुटाएर जालीले बाँधेर राखे। कतै कुनै टुक्राहरू घरको भित्तामा पुर्याए, कुनै टुक्रा मन्दिरको भित्तामा पुर्याए, कुनै टुक्राहरू दिवाल बनाए। र त एक दिन एउटा मजदुरले मलाई फुटाउँदै थियो, सानो टाँगाले मेरो देब्रे पाटामा हान्दै थियो, सानो सानो टुक्राहरू निकाल्दै थियो। चारजना ब्राह्मणहरू पुगेछन् क्यारे। अनि तिनीहरूले मलाई चारैतिर घुमी घुमी हेर्न थाले। अनि एक ब्राह्मणले पल्लो साइडबाट हेरेर हातले छुँदै नमस्कार गर्यो। के सोचेछ क्यारे। अनि त्यो मजदुरलाई पनि के के भनेर लग्यो। अनि मैले सोचेँ सायद अब मेरो टुक्रा बन्ने यति नै हो, म अब यतिमै स्थगित रहन्छु भन्ने सोचेँ। तर केही महिनापछि विभिन्न औजारहरू ल्याएर आए, अनेक किसिमका हात हतियारहरू ल्याएर धेरै किसिमका ती औजारहरूले मलाई कुट्दा कुट्दा ठोक्दा ठोक्दा एउटा मूर्तिको रूप दिए र बिचबाट फेरि एउटा सानो फक्कालो निकालेर एउटा त्यो जुन ब्राह्मणले मलाई ढोगेका थिए तिनै ब्राह्मणले कुटेर एउटा सानो मूर्ति बनाए। अनि जुन ठुलो मूर्ति थियो धेरै मान्छेहरू आएर लगेर एउटा मन्दिरको भित्तामा राखे। अनि भगवान बनाएर मलाई पुजिरहेका छन् अहिलेसम्म। अनि त्यो सानो मूर्ति एक हिमाल चढ्ने मान्छेलाई उपहार दिएछन् क्यारे। लगेर संसारकै अग्लो छाना सगरमाथाको चुचुरामा मलाई राखेका छन्। अनि मेरो जिन्दगी एउटा मन्दिरको भित्तामा भगवान बनेर बसेको छु। अनि माथि हिमालको सबभन्दा अग्लो शिरमा बसेको छु। कतिपय जालीमा बसेको छु, कति घरको भित्तामा बसेको छु, कति टोयलेटको गड्डामा बसेको छु, अनेक अनेक ठाउँमा प्रयोग भइरहेको छु। एक हिमचुलीको ढुङ्गा अनि त्यसको यात्रा यहाँसम्म थियो। कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। फेरि पनि नयाँ नयाँ गजल, कविता, उपन्यास, गीत, सङ्गीत, हरेक कुराहरू साहित्यिक यी पाटोहरू हेर्न चाहनुहुन्छ भने मलाई माया गरिदिनुहोला। नमस्कार, म डम्बर शाही, जाजरकोट नलगाड 13 फुम्दादेखि।